नमस्कार, म नरेन्द्र महतो, जी खबर। दर्शकवृन्द, अहिले देश चुनावमै सकेका छन्। यही तपाईँको फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुन गइरहेको छ। यसमा विभिन्न दलले भाग लिएको छ र लिँदै पनि छ अहिले त। तर वास्तविकता के हो त? चुनाव हुन्छ कि हुँदैन? यसमा अहिले दुधार बनिरहेका थिए र हिजो अस्तिदेखि अलि विस्तार पनि भएका छन्। चुनाव 21 गते हुन्छ नि, तर गौशाला नगरपालिकाको अवस्था के कस्तो छ? गौशालामा विगतमा नेपाली काङ्ग्रेस, एमाले, माओवादीको जनलहर थियो, तर केही वर्ष पहिला जन्मेको नयाँ पार्टी नेपाल स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी छ। उहाँको गौशाला नगरपालिकाको अवस्था के कस्तो छ? गौशाला नगरपालिकाको राष्ट्रिय स्वतन्त्र पार्टीबाट नगरसभापति हुनुहुन्छ ज्ञानेन्द्र कुमार गुप्ताजी। म उहाँसँग छोटो कुराकानी गर्न गइरहेका छु। वास्तवमा गौशाला नगरपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के कस्तो छ? तपाईँलाई जी खबरमा स्वागत छ।
हजुर नमस्कार सर, धन्यवाद।
तपाईँ युवा हुनुहुन्छ, तर नेपालमा धेरै पार्टीहरू छन्, र त्यो पार्टीमा नगएर राष्ट्रिय स्वतन्त्र पार्टीमा किन आउनुभएको छ तपाईँले?
हजुर, पुराना पार्टीहरूको
लाउड।
जुन कार्य गर्ने शैली, भ्रष्टाचारमा लिङ्ग र व्यतिथि जुन बसाल्नु भएको छ र स्थिर सरकार आजसम्म बन्न दिनुभएको छैन। 50-60 वर्षदेखि 5 वर्ष स्थिर सरकार आजसम्म भएको छैन। हाम्रो फर्स्ट मुद्दा 5 वर्ष स्थिर सरकार र नयाँ सोच, नयाँ नेतृत्व, युवाका नेतृत्व आउनुपर्छ भनेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीका लागेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छ यो देशमा कसरी छ भन्नुहोस् त तपाईँ?
छ। राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो, सबभन्दा पहिले भ्रष्टाचार र व्यतिथिको विरुद्धमा आवाज बुलन्द गरेर संसदमा आँखामा आँखा जुधाई भन्न सक्ने र डेलिभरी गर्न सक्ने क्षमतावान र नेतृत्व गर्ने साथीहरू छन् यस पार्टीमा।
यहाँ हेर्ने, यहाँ हेर्नु।
गौशाला नगरपालिकामा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के कस्तो छ?
यहाँको अवस्था धेरै नै राम्रो छ। साथीहरू धेरै नै इच्छुक हुनुहुन्छ पार्टी प्रवेश गर्ने साथीहरूदेखि लिएर यहाँ बेग्लै लहर चल्दै आइरहेको छ। यहाँबाट उम्मेदवारको फेस खोजिरहेका छन् साथीहरू। यहाँ हामी त्यही विचार गरेर अब नयाँ स्वच्छ, इमान्दार, जवाफदेहिता भएका, पारदर्शिता राख्ने साथीलाई यहाँका उम्मेदवार बनाउने भन्ने विषयमा हामी लागिरहेका छौँ।
यसको लागि तपाईँले के भूमिका खेलिराख्नु भएको छ?
हजुर,
यसको लागि के भूमिका खेलिराख्नु भएको छ तपाईँले?
हामी यहाँबाट
नयाँ व्यक्ति आउन सक्छ तपाईँको पार्टीमा, कुनै पार्टीबाट छोडेर त्यहाँ आउन सक्नुहुन्छ, यसको आधार केही छ तपाईँसँग?
छ, एमालेबाट पनि प्रतिज्ञा गरेर आउने साथीहरू छन् हामीसँग कन्ट्याक्टमा, लोसपाबाट पनि छन्, जसपाबाट पनि छन्, काङ्ग्रेसबाट पनि छन्, नयाँ सोच राखेका हैन इमान्दार व्यक्तिहरू पनि छन्, युवा, विद्यार्थी, दलित सबै समूहका साथीहरू छन्।
यो कहिले आउनेवाला छ यिनीहरू?
भोलि 10 बजेदेखि हाम्रो कार्यक्रम छ यही घैला बजारमा,
भोलि के हो कार्यक्रम छ? भोलि
बृहत पार्टी प्रवेश कार्यक्रम छ।
पार्टी प्रवेश कार्यक्रम छ राष्ट्रिय स्वतन्त्र पार्टीको।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी।
यसमा तपाईँको जसले भन्नुभयो तपाईँको रास्वपा, काङ्ग्रेस, एमाले, माओवादीबाट साथीहरू आउनुहुन्छ, त्यो कस्तो व्यक्ति हुनुहुन्छ?
हजुर,
उहाँलाई टिकट नदिएको कारणले गर्दाखेरि कि वास्तवमा देशमा भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ र भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, त्यो सोचेर आउनुहुन्छ तपाईँ।
त्यही भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ, नेतृत्व अब चेन्ज गर्नुपर्छ। हामीले विगतमा देखिसकेका छौँ, नेतृत्वले गर्दा हामीहरू पनि गाली सुनिरहेको छौँ यहाँ गाउँ समाजमा भन्ने कुराहरू उहाँ बुझिसक्नु भएको छ। अब आउने राष्ट्रिय स्वतन्त्र पार्टीमा तिथि हैन र 5 वर्ष स्थिर सरकार बनाउनका लागि सबै एकमत हुनुभएको छ र यो पालि बालेन सरकार निश्चित हुन्छ नै भन्ने उहाँहरूको पूर्ण विश्वास छ।
अब जुन साथी आउनुहुन्छ तपाईँसँग केही बार्गेनिङ गर्नुभएको छ अहिलेसम्म उहाँहरू?
छैन, उहाँहरू स्वच्छ रूपमा पार्टी प्रवेश गर्ने साधारण सदस्यका लिएर त्यस्तो इच्छा जाहेर गर्नु।
जुन बेलामा रवि लामिछाने जेलमा हुनुहुन्थ्यो, तपाईँ दुईजना मनु दाई र तपाईँ चोक चोकमा गएर पार्टी प्रवेश कार्यक्रम अथवा हस्ताक्षर गराउँदै हुनुहुन्थ्यो।
हजुर हजुर
कुनै त्यति गौशाला नगरपालिकाको धेरै युवाहरू तपाईँहरूलाई सहयोग गरेको छैन त्यति बेला, म पनि देखेको छु, तपाईँहरूलाई पनि जानकारी भएकै कुरा हो।
हजुर,
तर अहिले पार्टीको भविष्य उदाउँदो क्रममा छ, तपाईँको जनलहर अगाडि बढिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यो देखेर उनीहरू आउन चाहेको हो कि?
हुन सक्छ, भन्न सकिँदैन, विभिन्न किसिमका साथीहरू आउन सक्छन्, नआउने होइन, तर हामीसँग विधि र विधान छ। हामी विधि विधान सम्मत सबलाई एक ठाउँमा उभ्याउन सक्छौँ र त्यही किसिमको वातावरण बनाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ।
ज्ञानेन्द्रजी, राष्ट्रिय स्वतन्त्र पार्टी र अरू पार्टीमा अहिले धेरै फरक आइरहेका छन्, तपाईँलाई पनि जानकारी भएको कुरो हो। यसमा लुच्चा, लफाङ्डा, चोर, डाकु, भ्रष्टाचारी व्यक्तिलाई पार्टीले साधारण सदस्यबाट तुरुन्तै कारवाही गरेको छ, हामी पनि देखेका छौँ। यदि त्यस्तो व्यक्ति आयो भने तपाईँहरूको नेतृत्व भूमिका के हुनेछ?
त्यस्तो व्यक्तिहरू आयो भने हामीहरू पनि कारवाही गर्छौँ नै। यहाँ नगरले पनि कारवाही गर्छ र जिल्लादेखि लिएर केन्द्र सबले कारवाही गर्छ। हामीसँग अनुशासन विभाग आयोग पनि छ। त्यस्तो व्यक्तिहरू आयो केही फेला पऱ्यो भनेदेखि तुरन्त कारवाही हुन्छ।
पार्टी प्रवेश गर्नको लागि केही मापदण्ड राख्नु भएको छ तपाईँहरूले?
मापदण्ड अब त्यस्तो खासै त छैन। अब इच्छा चाहनेहरू सबैलाई welcome गरेका छौँ। जो परिवर्तनको यात्रामा साथ दिन चाहिराख्नुहुन्छ सबैलाई welcome.
विगतमा र अहिले यो एक डेढ महिना यता गाैशाला नगरपालिकामा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी कुन स्थानमा छ?
अहिले हामीहरू दावेदारीको स्थानमा छौँ, जित्छौँ नै जस्तो लागिरहेछ। अहिले जुन किसिमको उत्साह देखिरहेको छ युवाहरूमा, शिक्षित वर्गहरूमा, यो पालि जित्छ नै राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो लागिरहेछ।
धन्यवाद। दर्शकगण, भर्खर सुन्नुभयो गाैशाला नगरपालिकाका नगरसभापति राष्ट्रिय स्वतन्त्र पार्टीबाट ज्ञानेन्द्र कुमार गुप्ताजीसँग मैले छोटो कुराकानी गरेका थियौँ। भोलि तपाईँको पार्टी प्रवेश कार्यक्रम छ गौशालाको यो घैला बजारमा। उहाँले सबैजनालाई आमन्त्रित गर्नुभएको छ, जो जुनसुकै पार्टीमा होस्, तर अहिले देश बनाउनु छ, देशलाई भ्रष्टाचार मुक्त बनाउनु छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ। वास्तवमा नेपालमा भएको पार्टी एउटा मात्र अहिलेसम्म बालेन रविको पार्टी छ अहिले। त्यसर्थ उहाँले आह्वान गर्नुभएको छ। वास्तवमा के हुने हो त्यो त समयले नै बताउने हो, किनभने धेरै नेताले विगतमा धेरै भाषण गरिसकेका छन्, भ्रष्टाचार न्यूनीकरण गर्छु र भ्रष्टाचारलाई कारवाही गर्छु, तर देखेको सबै जनताले छ वास्तवमा के भएको छ। त्यसर्थ यहाँले आह्वान गर्नुभएको कुरालाई तपाईँहरू कति महत्त्व दिनुहुन्छ त्यो त समयले नै बताउने हो। हस्त दर्शक, जी खबर लगाई नरेन्द्र महतो, गाैशाला।